साथीहरू, के तपाईहरू आफ्नो मोबाइलमा कसैसँग कुरा गर्दा होस् या कुनै पनि भिडियोहरू हेर्दाखेरि आवाज कम आएर हैरान हुनुभएको छ? अब के गर्ने होला भनेर सोचिरहनु भएको छ? यदि त्यसो हो भने आज मैले तपाईहरूको लागि हाम्रो मोबाइलको आवाज कसरी बढाउन सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर आएको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरूलाई हामीले प्रयोग गर्ने एन्ड्रोइड फोनमा हामीले कुरा गर्दा होस् या त कुनै पनि भिडियो हेर्दाखेरि साउन्ड कम आउने समस्या हुन्छ। यदि हाम्रो फोन पुरानो हुँदै गयो अथवा कुनै कुनै फोन हामीले नयाँ लियौँ भने पनि हामीले चाहे जस्तो आवाज अथवा साउन्ड नआएर हामी एकदमै दिक्क हैरान भइरहेका हुन्छौँ। आज म तपाईहरूलाई यो हैरानीबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु साथीहरू। हाम्रो मोबाइलमा ती सेटिङहरू गरेर राखिएको छ जसलाई हामीले अन गर्न नजान्दाखेरि हामीले हाम्रो मोबाइलमा अथवा आवाजको कमी महसुस गर्छौँ र हामी हाम्रो मोबाइलको चाहिँ स्पिकर फेर्नतिर लाग्छौँ। त्यसो होइन साथीहरू, त्योभन्दा अगाडि हामीले हाम्रो मोबाइलमा रहेको ती सेटिङहरू जो जरुरी सेटिङहरू छन् हाम्रो मोबाइलको आवाजलाई बढाउनको लागि प्रयोग गर्ने त्यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। अब म तपाईँहरूलाई कसरी हामीले चाहिँ आफ्नो मोबाइलको साउन्डलाई अथवा आवाजलाई बढाउने भन्ने विषयको जानकारी स्क्रिन सेयर गरेर जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ है त साथीहरू। अब म तपाईँहरूलाई हामीले आवाज बढाउने पहिलो तरिकाको विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँहरू सर्वप्रथम सेटिङमा जानुहोला। सेटिङमा थिचिसके पछाडि तल तपाईँ जानुभयो भने अबाउट फोन भन्ने अप्सन आउँछ, त्यसमा थिच्नुहोला। थिचिसके पछाडि यहाँ एउटा सफ्टवेयर इन्फर्मेसन भन्ने एउटा अप्सन छ, त्यसमा तपाईँले थिच्नुहोला है। थिचिसके पछाडि यहाँ अलिकति तल आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ बिल्ड नम्बर भन्ने चाहिँ एउटा अप्सन छ, त्यसमा तपाईँहरूले 7 पटक थिच्नुहोला। 1 2 3 4 5 6 7 भइसकेपछि developer mode has already been turn on भनेर मेरोमा देखाएको छ। तपाईँहरूकोमा चाहिँ अब टर्न अन हुन्छ है यहाँ 7 पटक हानिसकेपछि। त्यसपछि तपाईँहरू ब्याक आउनुभयो भने यसरी यहाँ ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि तपाईँको यहाँ फोनको यो सेटिङको लास्टमा यहाँ डेभलपर अप्सन भन्ने अप्सन देखाउँछ, त्यसमा तपाईँहरूले थिच्नु होला। थिचिसके पछाडि तपाईँहरू तल सार्नु होला। तल सारिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डिसेबल एब्सोल्युट भोल्युम भन्ने चाहिँ अफमा छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले यहाँनिर अन गर्नु होला है। यसरी अन गरिसके पछाडि तपाईँहरूको एउटा सेटिङ पुरा भयो। अब यसले पनि हाम्रो जुन मोबाइलको आवाज छ यसलाई बढाउँछ है साथीहरू। अब तपाईँहरू त्यसै गरी अब फेरि तपाईँहरू ब्याकमै आउनुहोला र सेटिङमै थिच्नुहोला। सेटिङमा थिचिसके पछाडि साउन्ड एन्ड भाइब्रेसन भन्ने अप्सन छ, त्यसमा थिच्नुहोला। त्यहाँ थिचिसके पछाडि तल तपाईँहरू जान सक्नुहुन्छ। तल गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साउन्ड क्वालिटी एन्ड इफेक्ट भन्ने अप्सन, तपाईँहरूले यसमा थिच्नुहोला है साथीहरू। यहाँ थिचिसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ इक्वलाइजर भन्ने एउटा अप्सन छ, त्यसमा तपाईँको यहाँ बेसिक भनेर यहाँ नर्मल, तल बेसिक भनेर यहाँ यस्तो देखाएको छ। अब यसलाई चाहिँ तपाईँहरूले यहाँ सबैलाई माथि सारेर यसको साउन्ड बढाउन पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले इक्वलाइजरमा थिच्नुभयो भने तपाईँले कस्टममा छ है, कस्टममै राख्नुहोस्। त्यसपछि ब्याक आउनुहोस् र यहाँ गएर तपाईँहरूले एडभान्स हेर्नुहोस् है, यसलाई पनि सारेर यसरी गर्न सक्नुहुन्छ र सबैलाई तपाईँहरूले यसरी माथि सारिदिनु होला है। यो साउन्ड पुरै तपाईँहरूको चाहिँ बढेर आउँछ। त्यसपछि यसकै तल अब के छ, यहाँ एडप्ट साउन्ड भन्ने एउटा अप्सन छ, त्यसमा तपाईँले थिच्नुहोला। थिचिसके पछाडि यहाँ तपाईँहरूको हेर्नुहोस् त, यहाँ अब तपाईँहरूले चारवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा छ डिफल्ट, दोस्रो छ अन्डर 30 इयर्स ओल्ड, तेस्रोमा छ 30 टु 60 इयर्स ओल्ड र चौथोमा देख्नुहुन्छ ओभर 60। हामीले हाम्रो मोबाइलको साउन्ड कम भएको हुनाले बढाउन लागिरहेछौँ। हामीले ओभर 60 इयर्स ओल्डमा चाहिँ तपाईँले टिक लगाइदिनु होला। यहाँ टच गरिदिनु भने यो अटोमेटिक सेलेक्ट हुन्छ। मैले यहाँ लगाइसकेको छु। त्यसपछि तपाईँहरू ब्याक आउनु होला साथीहरू। यति गरिसके पछाडि अब तपाईँहरूको मोबाइलको साउन्ड चाहिँ बढ्छ नै बढ्छ साथीहरू। अब त्यसपछि तेस्रो तरिका के छ भने साथीहरू, अब तपाईँहरू फेरि पुनः तपाईँहरू ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँहरू मोबाइलको डायल प्याड ओपन गर्नु होला। यसरी डायल प्याड ओपन गरिसकेपछि यहाँ माथि तिनवटा डट छ, यो तिन डटमा थिच्नु होला। थिचिसकेपछि यहाँ सेटिङ भन्ने अप्सन छ। सेटिङ अप्सनमा थिचिसके पछाडि यहाँ तपाईँहरूको यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ मोर सेटिङ अथवा अदर कल सेटिङ भन्ने अप्सन हुन्छ। यो मोबाइल अनुसार फरक फरक हुन्छ। त्यसमा तपाईँले थिच्नुभयो भने त्यहाँ गइसके पछाडि थिचिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा अप्सन देखाउँछ।
यो मेरो मोबाइलमा चाहिँ पुरानो मोडलको मोबाइल भएर त्यो अप्सन छैन। मैले ताकि तपाईहरुको मोबाइल कस्तो हुन्छ त्यही अनुसारको चाहिँ तपाईहरुले सेटिङ गर्नुपर्ने भएको हुनाले मैले यो जानकारी मात्रै दिन खोजेको। त्यसमा थिचिसकेपछि हियरिङ एड कम्प्याबिलिटी भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसलाई चाहिँ अन गरिदिनु होला। त्यो अन गरिसके पछाडि पनि तपाईहरुको मोबाइलको साउन्ड बढ्छ साथीहरु। यसरी तपाईहरुले आफ्नो मोबाइलमै सेटिङ गरेर आफ्नो मोबाइलको चाहिँ भोल्युम अथवा साउन्डलाई बढाउन सक्नुहुन्छ। यदि तपाईहरुकोमा यो मैले भनेका जुन जुन अप्सनहरू छन् यो अप्सन अथवा सेटिङ छैन भने चाहिँ तपाईहरुले साथीहरु एउटा एप्लिकेसन डाउनलोड गरेर पनि आफ्नो मोबाइलको भोल्युम अथवा साउन्डलाई बढाउन सक्नुहुन्छ। त्यो एप्लिकेसन के हो भन्ने त्यो विषयमा पनि म तपाईहरुलाई जानकारी दिइहाल्छु है साथीहरु। तपाईहरुले त्यसपछि पुरा ब्याक आउनुहोला। ब्याक आइसके पछाडि तपाईहरु प्ले स्टोरमा थिच्नुहोला। प्ले स्टोरमा थिचिसके पछाडि यहाँ भोल्युम बुस्टर साउन्ड भन्ने एउटा एप्लिकेसन पाउँछ, तपाईले यसलाई टच गर्नुहोला। यहाँ मैले अलरेडी नै तपाईहरुलाई देखाउनको लागि यहाँ सर्च गरेर राखेको छु, यसलाई इन्स्टल गर्नुहोला साथी। यसरी थिचिदिनु होला, थिचेपछि यो इन्स्टल हुन्छ। यसरी इन्स्टल भयो साथीहरु। इन्स्टल गरिसके पछाडि तपाईहरुको मोबाइलको होम स्क्रिनमा यसरी नै देखाउँछ। यसलाई चाहिँ तपाईहरुले टच गरेर ओपन गर्नुहोला। गरिसकेपछि यदि तपाईहरुको मोबाइलमा पनि मेरोमा यहाँ देखाएको छ अफ छ, यसलाई अन गरिदिनु होला। अन गरिसके पछाडि तपाईहरुले तल देख्न सक्नुहुन्छ 125%, 150, 175% र म्याक्सिमम भोल्युम पावर बढाउन सकिने भन्ने चाहिँ त्यहाँ देखाएको छ। तपाईहरुलाई कति आवाज बढाउनु पर्ने छ त्यही अनुसार 125, 150, 175 र म्याक्सिमम पावरसँग तपाईले आफ्नो मोबाइलको भोल्युमलाई बढाउन सक्नुहुन्छ साथीहरु। यसरी तपाईहरुले एप्लिकेसनबाट मोबाइलको भोल्युम बढाउनु भयो भने पनि तपाईहरुको यदि मोबाइलको साउन्ड भोल्युम कम छ भने अवश्य पनि बढ्नेछ साथीहरु। यसलाई चाहिँ हामीले फोन कल गर्दाखेरिको आवाजलाई होइन कि हामीले मोबाइलबाट युट्युबबाट कुनै पनि आवाज सुन्न चाहन्छौँ भने ती आवाजहरूलाई मात्रै यसले बढाउँदछ। त्यसै गरी म तपाईहरुलाई अर्को पनि एउटा अनुभव बताउँछु साथीहरु। तपाईहरुले यदि यस्तो प्रकारको मोबाइल, मेरोमा यस्तो प्रकारको मोबाइल छ, यो मोबाइलमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको चाहिँ साउन्ड यहाँ छ हैन, स्पिकर। यो स्पिकरमा हामीले चलाउँदा चलाउँदै पुरानो हुँदै गइसके पछाडि यो स्पिकरहरूमा धुलोको कणहरू जम्मा भएर पनि हाम्रो मोबाइलको साउन्डहरू कमाउने गर्छ। यसलाई पनि हामीले ब्रसले सफा गऱ्यौँ भने हाम्रो मोबाइलको आवाज चाहिँ बढ्ने गर्छ साथीहरू। यो चाहिँ मेरो अनुभव हो साथीहरू। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई हाम्रो मोबाइलको भोल्युमलाई, आवाजलाई कसरी बढाउने भन्ने कुराको जानकारी सम्पूर्ण रूपमा तपाईहरुलाई दिइसकेको छु। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला साथीहरू। आगामी दिनमा पनि म तपाईहरुको लागि यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै, नमस्कार,